विश्वविख्यात अन्नपूर्ण चक्रिय पदमार्गमा अहिले पर्यटकको चहलपहल छ। हिमपात र चिसोको कारण लामो समय पर्यटक आगमन शून्य जस्तै थियो, तर अहिले अवस्था फेरिएको छ। पर्यटकको चाप बढेपछि यातायात व्यवसायी र पदमार्ग आसपासका होटल व्यवसायी खुसी छन्।
व्यावसायिक रूपमा हामी गाडी व्यवसायहरू अहिले अत्यन्तै खुसी भएका छौँ। माथिल्लो मनाङ चामेदेखि सबै ठाउँहरूमा तल धारापानीसम्म हिउँ परिरहेको थियो। केही समय हिमपातले गर्दा हामी व्यवसायीहरू यहाँदेखि गाडी माथि पुर्याउन पनि सकिरहेको थिएनौँ, खाद्यान्न पुर्याउन सकिरहेको थिएनौँ, पर्यटकहरूलाई पुर्याउन सकिरहेको थिएनौँ। स्वदेशी विदेशी सम्पूर्ण पर्यटकहरूलाई आउनको लागि एकदमै स्वागत गर्न चाहन्छु। कुनै पनि अप्ठ्यारो गाह्रोहरू केही पनि छैन।
हिमपातले अवरुद्ध बाटो खुलेसँगै अहिले मनाङबाट थोरङला पास हुँदै पर्यटकले पदयात्रा गरिरहेका छन्। हिमपात रोकिएको र पर्यटकीय सिजन सुरु भएकाले अहिले पदमार्गमा दैनिक 50 देखि 60 जनासम्म बाह्य पर्यटक भित्रिन्छन्। यो संख्या बढ्ने क्रम जारी छ।
हिमपातले बन्द भएको अन्नपूर्ण राउन्डमा पर्ने थ्रोङ पास अहिले खुलेको छ। थ्रोङ पास खुलेको सँगसँगै अहिले टुरिस्टहरूको आगमन क्रम पनि वृद्धि भइरहेको छ। दैनिक 50 देखि 60 जनाको आगमन भइरहेको छ। सिजन सुरु सँगसँगै टुरिस्टहरूको आगमन क्रम पनि जारी छ।
विगतमा पदमार्गमा 7 फिटसम्म हिउँ जमेकाले सयौं पर्यटक बीच बाटोबाटै फर्किएका थिए। लमजुङको बेसी सहरबाट सुरु हुने चक्रिय अन्नपूर्ण पदमार्ग मनाङ, मुस्ताङ, म्याग्दी भएर पोखरामा टुङ्गिन्छ। यो पदयात्रा 7 देखि 10 दिनमा सकिन्छ। अन्नपूर्ण चक्रिय पदमार्ग आउने पर्यटक मध्ये 30% भन्दा बढीले थोरङला भन्ज्याङ पार गर्छन्। हिमालय टेलिभिजनका लागि लमजुङबाट सृजना घिमिरेको रिपोर्ट।